To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
तपाईँ बिरामी हुनुहुन्छ होला, बिरामी अवस्थामा हुनुहुन्छ, तपाईँले सोचे आज म बिरामी छु, के परमेश्वरले मलाई निको पार्न सक्नुहुन्छ? तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ निको हुनु चाहिँ परमेश्वरको इच्छा हो। उहाँले विभिन्न है, आज हामीले सुसमाचारको पुस्तकमा हेर्नु भने त्यस्तो कुनै व्यक्तिहरू थिएन जो चाहिँ यीशु कहाँ आएर निरुत्साहित भएर जानु पर्यो, किनकि उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline today with Prakash कार्यक्रममा आज म तपाईँलाई मेरो हृदयबाट फेरि पनि स्वागत गर्न चाहन्छु। म अति नै उत्साहित छु तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा। म भजन सङ्ग्रह 138:2बाट केही कुरा तपाईँहरूको बिचमा बाँड्नेछु। यहाँ भजनकारले भन्दछन्, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा उच्च पार्नु भएको छ। यहाँ भजनकारले भन्दछ, म तपाईँ कहाँ आउँदछु, म तपाईँलाई दण्डवत गर्दछु, तपाईँको नाउँको म प्रशंसा गर्दछु। अनि उसले भन्दछ, कारण चाहिँ छ मैले तपाईँलाई प्रशंसा गर्नु, प्रभु तपाईँलाई म दण्डवत गर्नु मेरोमा कारण छ, किनभने तपाईँले आफ्नो नाउँ र तपाईँको आफ्नो वचनलाई चाहिँ सबै कुराभन्दा उच्च पार्नु भएको छ। यसको मतलब चाहिँ भजनकारले चाहिँ आज परमेश्वरलाई नजिकबाट उहाँको नाउँद्वारा अनि उहाँको वचनद्वारा जानेको थियो। उसले भन्दछ, म तपाईँलाई प्रशंसा गर्दछु, म तपाईँलाई दण्डवत गर्दछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचनलाई सबै कुराभन्दा माथि उच्च पार्नु भएको छ। अनि यही परमेश्वरको वचन लिएर म तपाईँ कहाँ आएको छु। अनि उसले भन्दछ, उहाँले आफ्नो नाउँलाई चाहिँ, नाम भन्ने कुरा महत्त्वपूर्ण कुरा। अनि है धेरैजनाको नाम एउटा हुन्छ तर काम अर्को हुन्छ है। आज धेरैजनाको नाम एउटा हुन्छ तर काम अर्को हुन्छ, तर परमेश्वरले जुन नाउँद्वारा आफूलाई प्रकट गर्नुभएको छ उहाँ त्यही परमेश्वर हुनुहुन्छ। अनि विभिन्न नाउँहरूको बारेमा हामी जान्दछौँ। उहाँ यहोवा परमेश्वर भनेर आज उहाँ प्रकट हुनुभएको छ। यहोवा निसी, जसको अर्थ परमेश्वर मेरो झन्डा हुनुहुन्छ। यहोवा सालोम, यहोवा साम्बा, ओ एदोनाई, ओ अल्फा ओमेगा, विभिन्न नाउँहरूद्वारा परमेश्वर चिनिनु भएको छ। आज त्यो सबै नाउँमध्ये एउटा नाउँ चाहिँ आज हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर, यहोवा राफा भनेर परमेश्वरलाई आज हामी चिन्दछौँ। यहोवा राफाको अर्थ चाहिँ परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। आज हाम्रो परमेश्वर आज हामीलाई अर्थ, हामीलाई सिकाउनको निम्ति, आज हामीलाई चेतावनी दिनको निम्ति, हामीलाई अनुशासन दिनको गराउनको निम्ति चाहिँ रोग बिराम हालिदिने परमेश्वर हुनुहुन्छ भनेर काहीँ पनि आज हामी उहाँको वचनमा पाउँदैनौँ। आज उहाँको वचनले त्यो कुरा बताउँदैन। आज धेरै मानिसहरूले यो बताए तापनि आज हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको वचनले चिनाएको छ। हामी सबैजना निको हुन चाहन्छौँ, हामी सबैजना स्वास्थ्यमा हिँड्न चाहन्छौँ। तर एउटा कुरा चाहिँ आज हामी स्वस्थ रहनको निम्ति चाहिँ, आज हामी निको हुनको निम्ति चाहिँ निको पार्ने परमेश्वर यहोवा राफालाई तपाईँ र मैले चिन्न आवश्यक छ। आज हामीलाई यो प्रश्न होला के है, बाइबलमा त मैले पढेको, बाइबलमा त हो परमेश्वरले निको पार्नु भएको छ, परमेश्वरले निको पार्ने परमेश्वर त भन्नुभएको छ, तर आजको दिनमा चाहिँ, आजको यो अवस्थामा चाहिँ, आजको दिनमा मेरो जीवनमा, आजको यो परिस्थितिमा के साँच्चै परमेश्वरले निको पार्नुहुन्छ त? यो प्रश्न छ भने म तपाईँलाई यो प्रश्नको उत्तरहरू म दिन चाहन्छु है। के आज परमेश्वरले आज पनि निको पार्न सक्नुहुन्छ? आज त्यसको उत्तर चाहिँ आज मैले भन्दा पनि परमेश्वरको वचनले आज हामीलाई बताउँदछ। त्यही परमेश्वरको वचनद्वारा म केही कुरा तपाईँ कहाँ चर्चा गर्नेछु। के परमेश्वरले आज पनि निको पार्न सक्नुहुन्छ? आज त्यो कुरालाई जान्नलाई चाहिँ आज हामीले परमेश्वर को हुनुहुन्छ भन्ने चिन्नको निम्ति चाहिँ तपाईँ र मैले यीशु ख्रीष्टलाई चिन्नु आवश्यक छ। किनकि हिब्रू 1:3 यसरी भन्दछ, उहाँ नै प्रभु येशू ख्रीष्टको बारेमा यहाँ हिब्रूको लेखकले भन्दछ, उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्छ। यीशुको विषयमा यहाँ हिब्रूको लेखकले यो कुरा बताइरहेको छ कि उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। अब परमेश्वर कस्तो हुनुहुन्छ भनेर तपाईँ र मैले हेर्नु चाहिँ आज तपाईँ र मैले यीशुलाई हेर्नु आवश्यक छ। यहाँ लेखकले भन्दछ परमेश्वरलाई जान्ने एउटा उपाय चाहिँ आज हामी परमेश्वरलाई जान्ने, उहाँ को हुनुहुन्छ, उहाँको स्वभाव कस्तो थियो, परमेश्वर कस्तो हुनुहुन्छ भनेर चाहिँ हामीले हेर्नको निम्ति चाहिँ आज हामीले यीशुलाई हेर्न आवश्यक छ। कलसी 1:15 कलसीको मण्डलीलाई पावलले लेखेको पत्रमा यसरी भन्दछ, उहाँ अर्थात् यीशु अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। है, प्रभु येशू ख्रीष्ट चाहिँ आज अदृश्य परमेश्वर, परमेश्वरले कसैलाई देखेको छैन, तर प्रभु येशू ख्रीष्टले घरिघरि यो भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। भन्नुको मतलब चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनु चाहिँ आज पितालाई चिनाउनु, साँचो सत्य परमेश्वरलाई चिनाउनलाई आउनुभयो। जसै हामी यीशुलाई हेर्छौँ, यीशुलाई देख्दछौँ, आज हामी पितालाई परमेश्वरलाई हामी देख्न सक्दछौँ। कलसीको पत्र 2:9 हामी यो कुरा पाउँदछौँ। यहाँ पावलले फेरि यो कुरा भन्दछ, परमेश्वरको सम्पूर्णता ख्रीष्टमा शारीरिक रूपमा छ। भनेपछि ख्रीष्टलाई हामीले हेर्दै गर्दा चाहिँ परमेश्वर को हुनुहुन्छ, परमेश्वरको स्वभाव के हो भन्ने कुरा आज हामी देख्दछौँ। आज हामीले अङ्ग्रेजीमा हेर्ने हो भने the whole nature of God himself lives in Christ in his human body भन्छ है। आज परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई देखाउनलाई चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। परमेश्वरलाई चिन्नलाई चाहिँ तपाईँ र मैले यीशुलाई चिन्नु आवश्यक छ। जसै आज हामी यीशुलाई चिन्दछौँ, तपाईँ र मैले परमेश्वरलाई चिन्न सक्दछौँ, किनकि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ यीशु ख्रीष्टको स्वभावद्वारा उहाँले के गर्नुभयो भन्ने कुरालाई तपाईँ र मैले हामीले सुसमाचारको पुस्तकमा हामीले हेऱ्यौँ भने परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ यीशुद्वारा प्रकट गर्नुभएको छ। यीशुलाई हेर्दै गर्दा आज हामी देख्दछौँ, हामी जान्दछौँ परमेश्वर प्रेम हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले पनि प्रेम गर्नुभयो, यति साह्रो प्रेम गर्नुभयो तपाईँ र मलाई, उहाँले आफ्नो प्राण नै तपाईँ र मेरो निम्ति अर्पण गर्नुभयो। परमेश्वर दयालु हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट पनि दयालु हुनुहुन्छ। अब परमेश्वरको इच्छा निको पार्नु हो भने चाहिँ आज हामी प्रभु येशू ख्रीष्टलाई हेरेर हामी जान्न सक्दछौँ कि आज परमेश्वर येशू ख्रीष्टले आज निको गर्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ। आज प्रभु येशू ख्रीष्टको सेवकाईलाई मत्ती, मर्कुस, लुका, यूहन्ना अनि प्रेरितको पुस्तकमा हामीले हेर्ने हो भने यीशु ख्रीष्टको सेवकाईलाई चाहिँ यी पुस्तकहरूमा चाहिँ यीशुका चेलाहरूले उल्लेख गरेको छ। उहाँले के गर्नुभयो संसारमा हुँदाको उहाँको सेवकाईलाई उल्लेख गरेको छ। अब सबै कुरा त लेखेको छैन, सबै कुरा त लेखेको छैन, तर प्रभु येशू ख्रीष्टको जीवनलाई, सुसमाचारलाई तपाईँ र मैले हेर्ने हो भने सुसमाचारको पुस्तकमा यीशुका चेलाहरूले लेखेको कुरालाई हामीले हेर्ने हो भने हामी जान्दछौँ यीशुले कुष्ठरोगीहरूलाई निको पार्नुभयो, तिनीहरूलाई शुद्ध गर्नुभयो। कसैले नचाहेको व्यक्ति, रिजेक्टेडहरू थियो है, यो कुष्ठरोग लागेकोहरू, समाजदेखि घृणित, सबैदेखि अपमानित, उनीहरूलाई निको पार्नुभयो, शुद्ध पार्नुभयो। प्रभु येशू ख्रीष्टले अन्धोहरूलाई दृष्टि दिनुभयो, जो अन्धोहरू थियो उनीहरूलाई दृष्टि दिनुभयो। ल प्रभु येशू ख्रीष्ट हामीले वचनमा हेर्ने लङ्गडाहरू हिँड्ने भयो, कहिले नहिँड्ने लङ्गडाहरू हिँड्ने भयो, भूतहरू लागेको मानिसहरूलाई येशू ख्रीष्टले छुटकारा दिनुभयो। प्रभु येशू ख्रीष्टको सेवकालाई हेर्ने हो भने उहाँले मरेकोहरूलाई जीवित पार्नुभयो, मरेको लाजरसलाई उहाँले जीवित पार्नुभयो, अरू मरेका व्यक्तिहरूलाई यीशुले जीवनमा ल्याउनु भयो। मरेको थियो, लास थियो उनीहरू, आज त्यो मरेको लास 2-3 दिन चिहानभित्र राखिएको व्यक्तिहरूलाई यीशुले जीवित पार्नुभयो। धेरै रोगीहरूलाई निको पार्नुभयो भनेर वचनमा हामी पाउँदछौँ। यतिसम्म कि तपाईँ मैले पढ्ने हो भने यौनाको लेखक यीशुको चेला यौनाले यसरी आफ्नो पुस्तकलाई अन्त गरेको छ। अहिले यो कुरालाई हामीले हेर्ने हो भने आज हामी कति गहिरो कुरा प्रभु येशू ख्रीष्टको बारेमा उसले आफ्नो पुस्तकलाई अन्त गरेको छ। यीशुले अरू धेरै चिन्हहरू चेलाहरूको सामने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले यीशु परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँ तिमीहरूलाई जीवन प्राप्त होस्। उसले भन्छ प्रभुले धेरै कुराहरू गर्नुभयो जुन चाहिँ सुसमाचारको पुस्तकमा लेखिएको छैन, तर यो किन लेखियो भन्दा चाहिँ उहाँमा जीवन छ, उहाँले हामीलाई जीवन दिन सक्नुहुन्छ भन्ने कुरालाई आज हामीले प्राप्त गर्न सकौँ। आज उहाँद्वारा हामीले जीवन प्राप्त गर्न सकौँ। सबै कुरा लेखेको छैन, तर थोरै लेखेको ठाउँमा नै हामीले हेर्ने भने धेरैचोटि प्रभु येशू ख्रीष्टले मानिसहरूलाई निको पार्नुभयो।
भनेपछि यदि परमेश्वरको प्रतिरूप प्रभु येशू ख्रीष्ट आज परमेश्वरलाई चिन्न येशू ख्रीष्टलाई हेर्न आवश्यक छ भने हामी एउटा कुरा चाहिँ निश्चित जान्दछौँ कि यदि प्रभु येशू ख्रीष्टको जीवनलाई हेरेर हामी यति चाहिँ भन्न सक्छौँ कि चङ्गाई आज हामी निको हुनु चाहिँ परमेश्वरको डेफिनेट इच्छा हो, किनकि प्रभु येशू ख्रीष्टले धेरैलाई चङ्गाई गर्नुभयो आफ्नो सेवकाईमा। यदि परमेश्वरको इच्छा चङ्गाई थिएन भने आज बिरामीहरूलाई उहाँले चङ्गाई गर्नुहुने थिएन, किनकि स्वर्गीयको इच्छालाई पुरा गर्नलाई पृथ्वीमा प्रभु येशू ख्रीष्ट आउनुभयो अनि उहाँले धेरैलाई निको पार्नुभयो। मत्ती 4:23 र 24 मा येशू ख्रीष्टको सेवकाईको सुरुवातलाई मत्तीले यसरी लेख्दछन्, अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलतालाई निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कृति सामरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएकाहरू, भूत लागेका र छाडे रोग लागेका र पक्षाघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए, उहाँले तिनीहरूलाई निको पार्नुभयो। अब प्रभु येशू ख्रीष्टको सेवकालाई हेर्नु भने धेरै उहाँले सिकाउनु भयो, आफ्नो राज्य परमेश्वरको राज्य के हो भन्ने कुरालाई प्रचार गर्नुभयो। अनि त्यो सँगसँगै आज यहाँ लेखकले भन्दछन् कि विभिन्न प्रकारका मानिसहरू रोग बिरामीले विभिन्न रोग बिरामीहरू येशू कहाँ ल्याए र तिनीहरू सबैलाई उहाँले निको पार्नुभयो। किन निको हुनु चाहिँ परमेश्वरको इच्छा भएको कारणले परमेश्वरको इच्छालाई देखाउनलाई संसारमा येशू ख्रीष्ट आउनुभएको थियो। त्यही कारणले वचनले भन्दछ ती सबैलाई उहाँले निको पार्नुभयो। आज तपाईँ र मैले एउटा कुरा चाहिँ जान्नुपर्छ कि आज तपाईँ र म चङ्गाई हुनु, तपाईँ र म स्वस्थ हुनु चाहिँ यो चाहिँ परमेश्वरको इच्छा हो। यदि परमेश्वरको इच्छा यो थिएन भने प्रभु येशू ख्रीष्टले कहिले पनि मानिसहरूलाई निको पार्नुहुने थिएन। ओ बिरामी हुनु परमेश्वरले इच्छा गर्नुभएको र तिमी बिरामी भएको भनेर येशूले छोड्नुहुन्थ्यो। तर जहाँ पनि येशू जानुहुन्थ्यो रोगीहरूमाथि उहाँले निको पार्नुहुन्थ्यो। यदि तपाईँ बिरामी हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँ चङ्गाईलाई खोजिरहनु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो परमेश्वर चाहिँ यहोवा राफा आज पनि निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले प्रार्थना गर्न हामीलाई यसरी सिकाउनु भयो, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। येशूले भन्नुभयो तपाईँको इच्छा, यहाँ हामी यो कुरा कति गहिरो कुरा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाइरहनु भएको छ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरको इच्छा के छ स्वर्गमा, त्यो चाहिँ आज परमेश्वर चाहनुहुन्छ यो पृथ्वीमा पुरा भएको। आज स्वर्गले तपाईँ र मेरो निम्ति राखेको इच्छा चाहिँ आज तपाईँ र म चङ्गाई भएको। आज त्यही चाहना परमेश्वरले गर्नुहुन्छ, स्वर्गको चाहना, आज स्वर्गको इच्छा चाहिँ तपाईँ र मेरो निम्ति यस पृथ्वीमा पुरा भएको। तपाईँको निम्ति स्वर्गको इच्छा तपाईँ निको भएको। यीशुले भन्नुभयो यूहन्ना 6:38 म आफ्नो इच्छा पुरा गर्न स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हुँ। अब परमेश्वरको इच्छालाई पुरा गर्नु म स्वर्गबाट ओर्ली आएको हुँ। सो पृथ्वीमा म आउनु चाहिँ आज यो भेटघाटको लागि मात्रै, यो नयाँ धर्म परिवर्तन गर्नलाई, नयाँ कुरालाई सृजना गर्नलाई म आएको होइन, तर म स्वर्गबाट आएको छु, परमेश्वरको इच्छालाई पुरा गर्नलाई म स्वर्गबाट आएको। याकुबको लेखकले यसरी भन्दछन् याकुब 1:17 हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। हरेक असल कुरा चाहिँ स्वर्गबाट आउँदछ। चङ्गाई असल कुरा हो। आज हामी कोही पनि यो मा है दुई मत छैनौँ कि चङ्गाई चाहिँ नराम्रो कुरा हो, चङ्गाई असल कुरा हो। आज स्वर्गले तपाईँ र मेरो निम्ति चङ्गाईको इच्छा राख्दछ। अनि म तपाईँलाई बताउन चाहन्छु, चङ्गाई चाहिँ परमेश्वरको इच्छा हो तपाईँ र मेरो निम्ति। यदि चङ्गाई तपाईँ र मेरो निम्ति परमेश्वरले राखिदिनु भएको इच्छा हो भने आज परमेश्वर चाहनुहुन्छ स्वर्गको इच्छा जस्तो छ त्यस्तै आज यो पृथ्वीमा आज तपाईँ चङ्गाईमा हिँडेको। परमेश्वर चाहनुहुन्छ तपाईँ स्वस्थ भएर जिएको। एक समयमा प्रभु येशू ख्रीष्ट कहाँ एकजना कुष्ठरोगी है, त्यो समयमा चाहिँ कुष्ठरोगीहरू चाहिँ एकदम घृणित, सबैबाट त्यागिएको, कसैले पनि है उनीहरूको छेउछाउ, उनीहरू मानिसको अघि आउन उनीहरू पाउँदैन थियो। कुष्ठरोगीहरू चाहिँ एकदम है यो चाहिँ अरूलाई सर्ने भएको कारणले उनीहरू सबै आफ्नो परिवारदेखि टाढा, सबै कुरादेखि उनीहरू वञ्चित व्यक्तिहरू थियो, समाजमा हेलित व्यक्तिहरू यो कुष्ठरोगीहरू थियो। त्यो समयमा एकजना कुष्ठरोगी यीशु कहाँ आएको छ। मर्कुस 1 अध्यायको 40 देखि 42 सम्म हामी यो घटना देख्दछौँ। अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेक्दै यसो भनेर बिन्ती गर्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ।
तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु। कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। यीशुको समयमा है यो कुष्ठरोगीहरू चाहिँ मानिसहरूदेखि टाढा थिए, वञ्चित थिए। त्यही भएर वचनले भन्दछ ऊ घुँडा टेकेर यीशुसँग उसले बातचित गर्दा, यीशुलाई छोएर यीशुको नजिक आएर होइन ऊ घुँडा टेकेर प्रभु येशू ख्रीष्टलाई भन्दैछ, तपाईँ इच्छा गर्नुहुन्छ भने मलाई निको पार्न सक्नुहुन्छ। है, इच्छा भन्ने कुरालाई यहाँ ल्याउँदा, हे प्रभु येशू ख्रीष्ट, मलाई थाहा छ ओ तपाईँले इच्छा चाहिँ गर्नुभयो भने तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। म समाजदेखि हेलित, ओ सबैदेखि टाढा, म एक्लो म जिरहेको छु, तर तपाईँ जो निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँले इच्छा चाहिँ गर्नुभयो भने तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। अनि यीशुले आफ्नो हात बढाउनु भयो अनि त्यो व्यक्तिलाई छुएर उहाँले त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। अब हामी यो वचनलाई हेरेर पनि जान्दछौँ, आज कसैले भन्छ कि चङ्गाई चाहिँ अब परमेश्वरले गर्नुहुन्न, चङ्गाई भन्ने कुरा हराइसक्यो, परमेश्वरले मन पर्दा चाहिँ चङ्गाई गर्नुहुन्छ, परमेश्वरले मन नपर्दा चङ्गाई गर्नुहुन्छ भनेर हामीले सुनेको छौँ भने हामी यस्तो कुराहरू परमेश्वरको वचनमा पाउँदैन। परमेश्वरको वचन उहाँको जीवन यीशु ख्रीष्टलाई हामीले हेर्दा उहाँले भन्नुभयो, म तिम्रो इच्छा गर्दछु, अनि उहाँले त्यसलाई छुनुभयो अनि त्यसको कुष्ठरोग त्योबाट हट्यो र त्यो निको भइहाल्यो। त्यो निको भइहाल्यो। आज उसले पर्खिनु परेन, तर जब यीशुले उसलाई छुनुभयो तब ऊ निको भयो। जसै आज हामी उहाँ कहाँ आउँदछौँ, यीशु कहाँ आउँदछौँ, आज हाम्रो अवस्थामा, आज तपाईँ जस्तो अवस्थामा भए तापनि है, तपाईँ जब यीशु कहाँ चाहिँ आउनुहुन्छ, आज पनि उहाँ दयाको सागर उहाँ हुनुहुन्छ। तपाईँ र म प्रति उहाँ दयावान नै हुनुहुन्छ। उहाँ इच्छा गर्नुहुन्छ तपाईँ र मलाई निको पार्नको निम्ति। उहाँ तपाईँ र मलाई निको पार्ने परमेश्वर हुनुभएको कारणले आजको दिनमा नि परमेश्वरको इच्छा तपाईँ र म निको हुनु भएको कारणले प्रभु येशू इच्छा गर्नुहुन्छ तपाईँलाई निको पार्नको निम्ति। त्यस्तो कुनै पनि रोग बिराम थिएन जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले निको पार्न सक्नु भएन। अघि आज हामीले हेऱ्यौँ कि जतिजना रोगी बिरामीहरूलाई उहाँ कहाँ ल्याए ती सबैजनालाई उहाँले निको पार्नु। तपाईँलाई पनि आज परमेश्वरले आजको दिनमा यही अवस्थामा यही समयमा यदि उहाँ कहाँ तपाईँ आउनुभयो भने तपाईँलाई प्रभु येशू ख्रीष्टले निको पार्न सक्नुहुन्छ। आज हामी अरू घटनाहरू देख्दछौँ जहाँ प्रभु येशू ख्रीष्टले मानिसहरूलाई निको पार्नुभयो। तब उहाँ तुरुन्तै सभा घरबाट निस्केर याकुब र यौनाको साथमा सिमोन र आन्द्रियसको घरमा पुग्नुभयो। सिमोनकी सासू ज्वरोले थला परेको थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाई तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो। ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन्। घाम डुबेपछि मानिसहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। सारा सहर र घरको ढोकामा जम्मा भएको थियो। अनेक किसिमका रोगले ग्रस्त भएका धेरै बिरामीहरूलाई उहाँले निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नु भयो र भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोल्न दिनु भएन। हामी यहाँ हेर्ने भने प्रभु येशू ख्रीष्ट एउटा घरमा हुनुहुन्थ्यो। अन्द्रियस पत्रुसको घरमा यीशु हुनुहुन्थ्यो। पत्रुसको सासू बिरामी थियो, उसलाई ज्वरो आएको थियो। उहाँले त्यसलाई त्यो ज्वरोलाई उहाँले हकार्नु भयो अनि निको भयो। त्यसपछि हेर्ने भने त्यो घरमा सबैजना जम्मा भयो, धेरैजना रोगी बिरामीहरू आए, सबैलाई नै उहाँले निको पार्नुभयो। किन उहाँले निको पार्नुभयो? किनकि निको पार्ने परमेश्वर आज प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको नाउँ यहोवा राफा भएको कारणले, उहाँ परमेश्वरको इच्छालाई पुरा गर्नलाई संसारमा आउनुभएको कारणले उहाँ त्यहाँ भएका जम्मैलाई उहाँले निको पार्नुभयो। मर्कुस 1:38 र 39 हामीले हेर्ने भने तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरहरूमा जाउँ र त्यहाँ पनि प्रचार गर्न पाऊँ, किनभने यसैको निम्ति म आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूतहरू निकाल्दै उहाँ हिँड्नुभयो। उहाँको सेवकाईमा हामी हेर्दछौँ उहाँले प्रचार गर्नुभयो, परमेश्वरको राज्यलाई प्रचार गर्नुभयो। उहाँले प्रचार सँगसँगै मानिसहरूलाई है जहाँ जहाँ यीशु जानुभयो त्यहाँ नै उहाँले मानिसहरूलाई निको पार्नुभयो। आज हामी कोही पनि देख्दैन जो यीशु कहाँ आएको थियो अनि उहाँले चाहिँ होइन म इच्छा गर्दिनँ, तिमी निको हुनु चाहिँ म इच्छा गर्दिनँ, प्रभु येशू ख्रीष्टले काहीँ पनि भन्नु भएन। त्यो भएर आज तपाईँ र मैले के निको हुनु चाहिँ परमेश्वरको इच्छा हो। तपाईँ बिरामी हुनुहुन्छ होला, बिरामी अवस्थामा हुनुहुन्छ, तपाईँले सोचेर आज म बिरामी छु, के परमेश्वरले मलाई निको पार्न सक्नुहुन्छ? तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ निको हुनु चाहिँ परमेश्वरको इच्छा हो। उहाँले विभिन्न है आज हामीले सुसमाचारको पुस्तकमा हेर्नु भने त्यस्तो कुनै व्यक्ति थिएन जो चाहिँ यीशु कहाँ आएर निरुत्साहित भएर जानु पर्यो।
किनकि उहाँ निको पार्ने परमेश्वर हुनुहुन्छ। आज मैले यो तपाईँलाई वचन बताएको छु कि आज हामीलाई वचनले चाहिँ आज हामीमा विश्वास ल्याउने काम गर्दछ। तपाईँ विश्वास चाहिँ गर्नुहुन्छ भने, यदि तपाईँले आजको दिनमा यो परमेश्वरको वचन सुन्नुभएको छ, तपाईँलाई लाग्यो ओ परमेश्वरले त निको पार्नुहुँदो रहेछ, यदि तपाईँ पनि त्यो कुष्ठरोगी जस्तो आज परमेश्वर कहाँ आउनुभयो भने, आज ऊ यीशु कहाँ आयो, उसले दण्डवत गर्यो भन्छ, प्रभु तपाईँले इच्छा गर्नुहुन्छ भने मलाई निको पार्नुहोस्। तपाईँ पनि त्यो अवस्थामा हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँ स्वस्थ हुनु, तपाईँ निको हुनु चाहिँ परमेश्वरको इच्छा हो। त्यो त मैले बाइबलमा पढेको है, बाइबलमा प्रभु यीशु ख्रीष्टले त्यो समयमा निको पार्नुभयो, के आज उहाँले निको पार्नुहुन्छ? वचनले भन्दछ, भजन सङ्ग्रह 102:27 हामी हेर्दछौँ, तपाईँ त एकै नासको हुनुहुन्छ। आज हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। आज 2000 वर्ष अगाडि निको पार्ने परमेश्वर आज पनि त्यही परमेश्वर हुनुहुन्छ। वचनले भन्दछ, हिब्रू 13:8 भन्दछ, यीशु ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। अब यो वर्षहरूसँगै यो वर्षहरू बित्दै जाँदा परमेश्वर परिवर्तन हुनुभएको छैन। आज तपाईँ र मेरो परमेश्वर आज हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। आज जतिजना मानिसहरू यीशु कहाँ आए, उनीहरूलाई यीशुले निको पार्नुभयो, उनीहरूलाई छुनुभयो, उनीहरूलाई चङ्गाई गर्नुभयो। आज त्यस्तो कुनै पनि व्यक्तिहरू पाउँदैन जो यीशु कहाँ आएर निरुत्साहित भएर फर्किनु पर्यो। यदि तपाईँ यीशु कहाँ आउनुहुन्छ, आज तपाईँले पनि विश्वास गर्नुहुन्छ यीशु, आज यहोवा राफामाथि तपाईँले विश्वास गर्नुभयो भने आजको दिनमा उहाँले निको पार्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टको जीवनलाई फेरि पनि हामीले फर्केर हेर्ने हो भने उहाँले विभिन्न अशुद्ध आत्माहरूलाई, कुष्ठरोगीहरूलाई उहाँले शुद्ध पार्नुभयो। आज उहाँले अन्धोहरूलाई दृष्टि दिनुभयो, लङ्गडाहरूलाई निको पार्नुभयो, भूतहरू लागेकोलाई उहाँले छुटकारा दिनुभयो, मृतकमा परेकोहरूलाई उहाँले जीवित दिनुभयो, अन्य रोगीहरूलाई उहाँले निको पार्नुभयो। आज तपाईँ र मेरो परमेश्वर तपाईँ र मलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता, आज हामी यो समयमा तपाईँको चरणमा आउँदछौँ। आज हामीले तपाईँको वचनद्वारा आज हामीले हेरेका छौँ, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ यहोवा राफा हुनुहुन्छ। प्रभु, जतिजनाले यो कार्यक्रमलाई हेरिरहनु भएको छ, आज कोही रोगी बिरामी हुनुहुन्छ भने प्रभु आज तपाईँ परमेश्वरको हातलाई, तपाईँको छुवाईलाई यसरी बोल्दछौँ। प्रभु तपाईँ हाम्रो निको पार्ने परमेश्वर हुनुहुन्छ। जसै हामी तपाईँ कहाँ आउँदछौँ प्रभु तपाईँले आज हामीलाई निको पार्न सक्नुहुन्छ। जस्तो अवस्थामा प्रभु हामी तपाईँ कहाँ आउँदछौँ, तपाईँले आज हामीलाई निको पार्न सक्नुहुन्छ। जतिजना प्रभु आज यो कार्यक्रम हेरेर चङ्गाईको लागि विश्वास गरिरहनु भएको छ, प्रभु तपाईँको चङ्गाईलाई आज हामी घोषणा गर्दछौँ। कारण प्रभु आज हामी तपाईँको वचनद्वारा जान्दछौँ, तपाईँ हाम्रो निको पार्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद दिँदछौँ तपाईँको वचनलाई प्रभु तपाईँले आज हाम्रो निम्ति दिनुभएको लागि, तपाईँलाई सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। म आशा गर्दछौँ परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ।
आशा गर्छु कि आजको परमेश्वरको वचनद्वारा पक्कै पनि तपाईँहरू आशिष दिनुभएको छ भनिकन। परमेश्वरको वचन चाहिँ जीवित छ र परमेश्वरको वचनले जे भन्नुहुन्छ त्यो चाहिँ सत्य छ। अनि दोस्रो कोरिन्थी 5:21 यसरी भन्नुहुन्छ, किनकि हामी पापी छँदा नै परमेश्वरले हाम्रो खातिर उहाँलाई चाहिँ पाप बनाउनु भयो र हामीलाई धार्मिकतामा खडा गर्नुभयो। येशू ख्रीष्ट चाहिँ स्वयं साँच्चै नै हाम्रो खातिर पाप बन्नुभयो अनि हामीलाई धार्मिकताको लागि जीवन दिनुभयो। उहाँले पापै चिन्नुहुन्थेन, तर पनि हाम्रो खातिर उहाँ पाप बन्नुभयो। हामी सारा मानव जातिको लागि उहाँले पाप लिनुभयो र हामीलाई धार्मिकताको जीवन दिनुभएको छ। अनि धार्मिकतामा जीवन दिने परमेश्वर तपाईँ र मेरो साथमा रहनुहुनेछ र सधैँभरि हुनुहुनेछ। अनि तपाईँहरू नि यस समय कुनै परिस्थितिमा भएर गइराख्नु भएको छ भने चाहिँ उहाँ परमेश्वर तपाईँलाई छुटकारा गर्न सक्ने परमेश्वर हुनुहुन्छ, धार्मिकतामा जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँले नै तपाईँहरूलाई आशिष गर्नुहुनेछ। अनि तपाईँलाई यदि कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले दिएको ठेगानामा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूको निम्ति सधैँ नै प्रार्थनामा सम्झिनेछौँ र उही परमेश्वरले तपाईँहरूलाई आशिष दिएको हुन्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766 389 860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.